विभिन्न युट्युब च्यानलहरूमा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म अजय अलङ्कार उपस्थित छु। दर्शकहरू विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ। विशेष गरेर पछिल्लो समयमा रवि लामिछाने पुलिसले पक्राउ गरिसके पछाडि चितवनको जिल्ला अदालतमा लगिसकेको छ। यसको विषयमा निकै नै चर्चाको चुली जुन चुमिरहेको छ अहिले यो केसले, यसको विषयमा हामीसँग संवाद गर्नको लागि अधिवक्ता प्रेस काउन्सिलका पूर्व अध्यक्ष पनि हुनुहुन्छ बोर्ण सर, त्यस्तै गरेर विशेष गरेर प्रभावशाली नेकपाका नेता र PhD scholarship पुण्य गौतम हामी माझ हुनुहुन्छ। दुईजना सरलाई एकैसाथ हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आराम कुशल हुनुहुन्छ तपाईँहरू?
एकदम।
एकदम।
तपाईँहरू आराम हुनुहुन्छ? देशमा निकै रवि लामिछाने जो चाहिँ वरिष्ठ पत्रकार, लोकप्रिय पत्रकारको केसले देश निकै तताएको छ, माहौल तताएको छ। म अधिवक्ताज्यूसँगै जोडिन चाहन्छु, यो केसलाई कसरी विश्लेषण गरिराख्नु भएको छ?
यो केस अहिले धेरै रहस्यमय केस के बनेर गएको छ र यसको अहिलेसम्मको घटनाक्रमलाई हेर्दाखेरि के देखिएको छ भने असली यसका के अपराधीहरू कानुनको दायराभित्र नआउने, उनीहरू के भनेदेखि बच्न सक्ने, अनि त्यसपछि बनावटी के भनेदेखि व्यक्तिहरू यसमा के भनेदेखि फस्ने सम्भावना बढेको छ। कसरी त्यो बढेको छ भने पहिलो त यो के भनेदेखि सालिकराम पुडासैनी जो के भनेदेखि माउन्टेन टिभीमा काम गर्नुहुन्थ्यो, उहाँ एउटा उत्साही र एउटा खोजी पत्रकारिताकोमा एउटा के भनेदेखि विशेष दक्ष क्षमता भएको के भनेदेखि पत्रकार हो। उहाँ चाहिँ के भनेदेखि खास गरेर यो चितवन क्षेत्र जहाँ के भनेदेखि तस्करी अपराध लगायतको के भनेदेखि ठुल्ठुला अपराधहरू हुन्छन्, त्यहाँ ठाउँमा के भनेदेखि स्टिङ अपरेसन गर्ने, खोजी पत्रकारिता गर्नको लागि गएको अवस्थामा उहाँहरू के भनेदेखि कोठामा मरेको अवस्थामा के भने उहाँ झुन्डिएको अवस्थामा उहाँले के भनेदेखि उहाँको लास भेटिएको थियो। त्यति बेलाको लास हेर्दाखेरि उहाँको परिवारजन आफन्तहरूले के दाबी गरेका थिए भने यो के भनेदेखि शरीरमा कुटपिटको दाग पनि रहेको, त्यसपछि एउटा खुट्टा खाट पलङमाथि रहेको भएको हुनाले के हो भने यो के भनेदेखि हत्या गरिएको भन्ने उहाँहरूको के भने दाबी रहेको थियो। र सबै के भने अन्य के भनेदेखिबाट हेर्दाखेरि पनि घटनाक्रम हेर्दाखेरि स्वाभाविक रूपमा आफै आत्महत्या नगरेर कसैले मारेर त्यसपछि के भने झुन्ड्याएको भन्ने किसिमको के भने देखिएको स्थिति थियो। र यसै अवस्थामा के भयो त भन्दाखेरि एउटा के भनेदेखि भिडियो मिडियाहरूमा के भने सार्वजनिक भयो, जुन भिडियो त के भने प्रहरीले त्यो सुसाइड गरेको अथवा झुन्डिएको जुन कोठामा के भनेदेखि सालिकराम पुडासैनीको लास भेटिएको थियो, त्यहाँबाट सालिकरामको पुडासैनीको जुन के भने मोबाइल थियो, मोबाइलमा भेटिएको के भिडियो सार्वजनिक भयो। त्यति बेला गम्भीर प्रश्न उठ्यो, प्रहरीको जिम्मामा भएको, प्रहरीको नियन्त्रणमा भएको अनुसन्धान कम्प्लिट नभइकन त्यो के भनेदेखि भिडियो कसरी के भनेदेखि पुग्यो भनेर एउटा अन्य मिडियाहरूमा पुग्यो भन्ने जुन प्रश्न उठेको थियो, अहिले त्यसले चाहिँ के देखाएको छ भने वास्तवमा त्यो भिडियो त के भने अहिले के हल्ला आइरहेको छ भने प्रहरीले नै दिएको त्यो भिडियो के भनेदेखि बाहिर, कि त्यो भिडियो दिनुको अर्थ के हो भने यो आत्महत्या हो, यो के भनेदेखि कसैले कर्तव्य गरेर मारेको होइन भन्ने के भनेदेखि देखाउनको लागि के भने त्यो भिडियो गरेर बाहिर लगेर त्यसको एउटा के भने वातावरण निर्माण गर्ने।
जस्तो अधिवक्ताज्यूलाई मैले अलिकति रोक्न चाहेँ, जस्तो वरिष्ठ पत्रकार रवि लामिछानेमाथि एउटा अनुसन्धानको लागि चाहिँ पक्राउ गरेको छ पुलिस प्रशासनले र चाहिँ लगभग 5 दिन म्याद थपिएको छ अनुसन्धानको लागि। अब पुलिस प्रशासनको ढोका उतापट्टि जुन चाहिँ आफ्नो परिवारले दाबी गरिरहेको छ, यो चाहिँ एउटा चाहिँ अरूले नै झुन्ड्याएको, अरूले नै निलडाम पनि छ यहाँले भन्नु सक्नुभयो होइन, अरूले मारेर चाहिँ झुन्ड्याएको भन्ने कुरा चाहिँ उता पुलिस प्रशासनको चाहिँ अब अनुसन्धानको पाटो बन्द भएर यता रवि लामिछाने नै यो केसको चाहिँ यो घटनाको दोषी हो भनेर चाहिँ एक किसिमको चाहिँ प्रमाणित हुन खोजिरहेको छ कि अब उता पुलिस प्रशासनको ढोका पुरै बन्द भएको?
अब अहिले के भने प्रहरी प्रशासनले अहिले के कुरा पुष्टि गर्न खोजेको छ भनेदेखि अहिले उसले रवि लामिछाने लगायतलाई अदालतबाट के भनेदेखि अनुसन्धानको लागि के भने म्याद थप्ने हुँदाखेरि त्यही के भनेदेखि भिडियो के भनेदेखि पेस गरेको छ। त्यो भिडियोको आधारमा उसले के भन्न खोजेको छ भनेदेखि त्यो चाहिँ सालिकराम पुडासैनीले आत्महत्या नै गरेको, त्यो आत्महत्या गर्नलाई चाहिँ बाध्य पार्न चाहिँ रवि लामिछाने लगायतका हुन् भनेर प्रहरीले दाबी गरेर अनुसन्धानको के भने म्याद थपेको छ। त्यस्तै गरेर उसले अहिले के पनि सुन्नमा आएको छ भने उसका के भनेदेखि परिवारजन आफन्तहरूलाई चाहिँ रवि लामिछानेहरूको कारणले पुडासैनीजीको के भनेदेखि मृत्यु भएको हो भनेर जाहेरी दरखास्त देऊ भनेर के भनेदेखि दबाब पनि दिइरहेको स्थिति देखिएको हुनाले अब चाहिँ यो हत्या हो, हत्यारा खोज्नेतर्फको ढोका प्रहरी प्रशासनले बन्द गरेको छ। अब यो केस चाहिँ के भनेदेखि बनावटी तरिकाले खडा गरिएका के भनेदेखि कसुरदार अपराधी हुन् भन्ने के भनेदेखि रवि लामिछानेहरूलाई के भनेदेखि माथि यो सम्पूर्ण दोष थुपारेर अब चाहिँ के भने असली अपराधीलाई बचाउने स्थितितर्फ प्रहरी प्रशासन गएको भनेदेखि अहिलेसम्मको स्थितिले देखाउँछ।
हस्, धन्यवाद अधिवक्ताज्यू। जो थोरै म पुण्य सरसँग जोडिन चाहन्छु, जस्तो यहाँलाई चाहिँ यो केसमा बोलिरहनु हुँदाखेरि, धेरै इन्टरभ्यूहरू फेस गरिराख्नु हुँदाखेरि ज्यान मार्ने धम्की समेत विभिन्न चाहिँ फोन मोबाइलबाट चाहिँ आएको हामीले सुनेका छौँ, के यो सत्य हो?
ज्यानै मार्ने त होइन, अब सस्तो प्रचारको निम्ति ज्यान मार्ने धम्की भनेर आजकल यत्रतत्र सर्वत्र चर्चा गरिदिने मान्छेहरूको पनि कमी छैन। त्यो एक खालको मनोवैज्ञानिक धम्की हो र कुनै भौतिक रूपमा थ्रेट गरिएको अवस्था पनि होइन। कसैले टेलिफोन मार्फत फेरि एउटै व्यक्तिको धम्की भनेर पनि मैले भनेको छैन। जस्तो मैले आज फेसबुकमा सामाजिक सञ्जालमा स्ट्याटस राख्न साथ धेरै साथीहरूले जिज्ञासा राख्नुभयो, के भयो तपाईँलाई, कसले गर्यो? कुनै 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 अलिकति मस्कुलर टाइपका साथीहरूले त चिनाइदिनुहोस् हामी तल आउँछौँ भन्ने टाइपले पनि कमेन्ट गरेका छन्। तर मेरो भनाइ के हो भने सत्यको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, इन्साफको पक्षमा जब मैले आवाज बुलन्द गरिरहेको हुन्छु, गरिरहन्छु, आजीवन गरिरहन्छु, लेखिरहन्छु, देशको पक्षमा लडिरहन्छु, यो मेरो प्रतिबद्धता हो। कसैले केही भने भन्दैमा मेरो रौँ पनि हल्लिँदैन। यस खालका धम्कीहरू हिजो पनि आएका थिए, आज पनि आएका छन्, भोलि आए पनि सत्यमा म निर्भीक भएर सत्य साल जस्तो उभिन्छु। डराउने कुरै छैन, झुक्ने र चुक्ने कुरै छैन।
जस्तो कतिको रबि लामिछाने चाहिँ सत्य हुनुहुन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
अब हेर्नुहोस्, यहाँ व्यक्ति रबि लामिछानेजी भन्दा पनि यहाँ सबभन्दा ठुलो कुरो मैले बारम्बार रिपिटेडली भन्ने गरेको छु, बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। घर साङ्लो जब छ्यास छ्यास्ती देखिन्छ, तपाईँ वन साङ्लोको किन चिन्ता गर्नुहुन्छ? मैले भन्न खोजेको प्रतीकात्मक कुरा के हो भने रबि लामिछानेजीलाई प्रतीक बनाएर एकाथरी मान्छेले देवादिदेव महादेव जस्तो 24 क्यारेटको जस्तो हिरामा हिरा, कोहिनूर हिरा जस्तो एकदम स्फटिक जस्तो गङ्गाजी नुहाएर आएको व्यक्तित्व जसरी देवत्वकरण गर्ने प्रयत्न गरिरहनु भएको छ, देवता पनि नबनाऊ, उहाँ मानव हो, मान्छे हो, उहाँले महान काम गर्नुभएको छ देशको पक्षमा, जनताको पक्षमा, निमुखाको पक्षमा, बोका नाङ्गाको पक्षमा, गरिबहरूको पक्षमा, होचो अर्गेलोको पक्षमा, घाँस लुटिएका बाँस खोसिएकाहरूको पक्षमा, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको निम्ति तडपिएको भुइँ मान्छेहरूको पक्षमा जसरी उहाँले सिधा कुरा जनतासँग भन्ने कार्यक्रम मार्फत उहाँले धेरै काम गर्नुभएको छ, त्यसलाई हामी तारिफ गर्न पनि कन्जुस्याइ नगरौँ, मेरो भनाइ त्यो। अर्को कुरो, अब एकाथरी मान्छे चाहिँ उहाँलाई मान्छे पनि होइन, देवता पनि होइन। देवता त वास्तवमा त्यो अतिशयोक्तिकरण हो, अतिरञ्जित हो, त्यो भन्नु नै भएन। राक्षस इभिल डेभिल बनाउनको लागि 12 हाते पटुकी कसेर मैदानमा ओर्लिएको अवस्था छ। अब हेर्नुहोस्, एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु। अब यहाँ के छ भने अब एक हिसाबले भन्दाखेरि आगोलाई झुपडी डेढ घडी भद्रा भने जस्तो साइत हेरेर बस्ने टाइपको मान्छे त रबि लामिछानेजी हुनुहुन्न थियो। एक्सन ओरिएन्टेड मान्छे हो। उहाँले देखेको कुरो नियत सफा राखेर ड्याङ्की ड्याङ काम गर्ने उहाँको बानी थियो। व्यक्तिगत कमजोरी जसको पनि हुन्छ। अब मैले तपाईँलाई भन्न खोजेको कुरा के भने यहाँ रबि लामिछानेजीलाई अहिलेको सन्दर्भमा जसरी त्यो अस्ति भर्खर एउटा सनसनीपूर्ण भिडियो सार्वजनिक भएको छ र त्यो भिडियो सार्वजनिक भइसकेपछि त्यसको क्रिया प्रतिक्रिया पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्किएको छ। अहिले Nepali diaspora Hong Kong, America, Europe, खाडी जहाँसुकै रहेका नेपालीहरूको बिचमा पनि यही चर्चा छ। सामाजिक सञ्जाल अनि त्यसपछि सारा मिडियाहरूमा अरू चर्चै छैन, यत्रतत्र सर्वत्र नेपाली मात्रै होइन विदेशीको माझमा पनि यो चर्चाको विषय भइसक्यो। मैले भर्खर इन्टरनेसनल मिडिया सर्भ गरेको थिएँ, त्यहाँ मैले हेर्दाखेरि दक्षिण एसियाको अहिले सबैभन्दा ठुलो घटना भनेको यही भएको छ अरे। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भनिरहेको छु भने नेपालको सबैभन्दा चर्चित मध्ये एक पत्रकार रबि लामिछानेज्यूलाई जब एरेस्ट गरिएको छ, त्यो पनि के भने हो, हामी प्रहरी प्रशासनको इज्जत गर्छौँ तर आफ्नो नर्म्स एन्ड भ्यालुजमा बस्नु पर्यो नि। मिडिया हाउसमा खुलेआम गएर कार्यक्रम सञ्चालन गर्ने बेलामा जसरी हतकडी लगाएर अथवा पक्राउ गरिएको छ, सायद यसको विषयमा कानुनको नौसिङ पहिलाउने हाम्रो वरिष्ठ अधिवक्ता प्रेस काउन्सिलको पूर्व अध्यक्षज्यूले भन्नुभयो होला।
जस्तो मैले एउटा प्रसङ्ग जोड्न चाहेँ, जस्तो त्यो भिडियो सनसनीपूर्ण बाहिर आयो, आइसक्दाखेरि त्यो भिडियो राम्रै गरी तपाईँले हेर्नुभयो होला, मनन गर्नुभयो होला सुरुदेखि अन्त्यसम्म होइन?
हजुर,
पक्कै पनि मैले दुई तिनचोटि नै हेर्नुभयो होला भन्ने मलाई लाग्छ। त्यो भिडियोमा रोएका पलहरू होइन, मेरो साइकोलोजीले चाहिँ त्यो बनावटी रोएको भन्दैन होइन, तपाईँको साइकोलोजीले चाहिँ के भन्छ?
अब हेर्नुहोस्, सत्यलाई तपाईँले कालो र सेतो रूपमा, ब्ल्याक एन्ड व्हाइट रूपमा हेर्नु हो भने ज्याक डेरिडाको एउटा भनाइ छ नि, सत्यलाई यदि तपाईँ सपाट आँखाले हेर्नुहुन्छ वा दोषी चस्माले हेर्नुहुन्छ भने तपाईँले मनले खोजे जस्तै सत्य देखिन्छ। सत्य एब्सोल्युट हुँदैन। एउटा थ्योरी अफ रिलेटिभिटीको मान्यता राख्ने अल्बर्ट आइन्स्टाइनले भनेका छन् नि, तपाईँ सत्यको पक्षमा तपाईँ आफ्नो अनुकूलतामा व्याख्या गरेर हुँदैन कि सत्य भनेको सत्य हो, तथ्य भनेको तथ्य हो।
भनेपछि त्यो रोदन पनि बनावटी भयो।
सुन, होइन, म आउँदैछु त्यो कुरामा। हो, सरसर्ती हेर्दा त्यो एडिट गरिएको 13 मिनटको भिडियोको सवाल छ, त्यसको कन्टेन्ट प्लस त्यसको टेक्निकल पक्षको विषयमा अलिकति इन्टरप्रिटेसन गर्ने मलाई मौका दिनुहोस्। मैले भनेको पनि छु। पहिलो कुरो, त्यो फुल टेक्स्ट भिडियो किन जारी गरिएन, यहाँ शङ्काको विषय छ। सबै भिडियो 25 मिनटको भिडियो बाहिर आउनु पर्यो, सूचनाको हक दाबी गर्दै तपाईँहरूले पनि यो कुरा भन्न सक्नु पर्यो। दोस्रो कुरो, प्रशासनिक निकायमा को हातमा भएको भिडियो प्रशासनिक प्रहरी प्रशासनले सार्वजनिक नगरिकन मिडियाको हातमा कसरी पुग्यो? हो, मिडियाको मान्छेको त बहादुरी हो। अजय अलङ्कारजी अथवा कुनै एबिसिडी कसैले पाएको भए पनि त्यो भिडियो सार्वजनिक गर्थ्यो, बहादुरी नाम कमाउँथ्यो, पुरुषार्थ हुन्थ्यो होला। तर प्राकृतिक न्यायको सिद्धान्त अनुसार त्यो मिल्दोजुल्दो कुरा हो कि होइन, कसरी त्यो भिडियो लिक भएको छ, यो पनि गम्भीर प्रश्न छ। अर्को कुरा मैले तपाईँलाई भन्नै पर्छ, त्यो भिडियोमा कन्ट्रोभर्सियल कुरा छ। अनि तपाईँले भन्नुभयो नि, जस्तो सालिकराम पुडासैनी बारे मेरो एउटा निजी अनुभूति पनि छ, मलाई भतभती पीडाले पोल्छ। केही महिना अगाडि टेलिफोन गर्नुभयो, दाई म तपाईँको डाइहार्ड फ्यान, तपाईँले रविजीको व्यक्तित्व कृतित्व ठ्याक्कै यो शब्द प्रयोग नगरेको पनि मैले भावार्थ तपाईँलाई बताएँ। तपाईँले उहाँको विषयमा बोलेको कुरा भाइरल भएको छ, रवि दाई पनि सन्तुष्ट हुनुहुन्छ भनिसकेपछि उहाँले के भन्नुभयो भने म तपाईँको डाइहार्ड फ्यान बनी भेटौँ भन्नुभयो। भेट्दाखेरि मैले उहाँलाई रविजीको ठुलो भक्तको रूपमा पाएको थिएँ, धेरै महिना अगाडि होइन, जतिखेर उहाँ न्युज 24को निम्ति सिधा कुरा जनतासँग रविजीको बहुचर्चित कार्यक्रमसँग जोडिनु भएको थियो, माउन्टेन टेलिभिजन जोइन नगर्दाको अवस्थाको कुरा गर्दैछु। र त्यतिखेर मैले पाएको उहाँ भनेको एकदम स्फूर्ति भएको, जोस र जागरले भरिएको केही गरे। जब उहाँ झुन्डिएको फोटो देखेँ बडो भाव विह्वल भएँ, मैले श्रद्धाञ्जली पनि व्यक्त गरिसकेको छु। र मैले तपाईँलाई यति कुरा भनौँ कि उहाँ जीवनदेखि हारेर थाकेर कायर भएर लाक्छी भएर पानी आन्द्रे भएर पानी मरुवा भएर एकदम अन्धकार चारैतिर छाएर आत्महत्या गर्ने खालको मान्छे हुनुहुन्न थियो मेरो बुझाइमा। आखिर त्यस्तो स्थिति किन आयो? अनि अर्को कुरा तपाईँले ख्याल गर्नुहोस्, बलिन्द्र धारा आँसु चुहाउँदै भक्कानो छुटाएर जसरी उहाँले उहाँको हाउभाउ कटाक्ष पनि शोकको समुद्रमा डुबे जस्तै देखिन्छ। वास्तवमा यहाँ दुई तिनवटा कुरा छ, हेर्नुहोस्, म तपाईँलाई सिधा भन्न चाहन्छु। पहिलो कुरो, यो हत्या हो कि आत्महत्या हो? आत्महत्या हो भने पनि स्वैच्छिक रूपमा गरिएको आत्महत्या हो कि करकापको कारण उहाँलाई आत्महत्या गर्न कुनै तत्त्वले बाध्य बनाएको हो? यदि बाध्य बनाएको हो भने कानुनको व्याख्या उहाँले गर्नुहोला। मैले बुझेको कानुन के भने नेपालको मुलुकी संहिता, मुलुकी ऐन संहिता अनुसार, अपराध संहिता अनुसार धारा 185 ले के भन्छ भने यदि कसैले आत्महत्याको निम्ति दुरुत्साहन गर्छ, त्यसको निम्ति उक्साउँछ भने त्यो व्यक्तिलाई म्याक्सिमम 5 वर्षसम्म कैद र 50,000 जरिवाना हुन्छ। हो, आत्महत्या यहाँ तिनवटा कुराको हिसाबले यहाँ अनुसन्धान हुनु पर्यो। यहाँ त कस्तो छ भने आत्महत्या गरिएको हो, त्यो उक्साएर गरिएको हो, त्यसमा रवि लामिछानेजी, युवराज कणेल र त्यसपछि अस्मिता कार्कीको हात छ भन्ने एउटा बनी बनाउ मान्यता स्थापित गर्न खोजिएको छ। म तपाईँलाई भन्न चाहन्छु त्यो भिडियो स्क्रिप्टेड हो कि के हो, पहिलो त्यो पनि अनुसन्धान हुनु पर्यो। अनुसन्धानको सुई तिनतिर तेर्सियोस्। हामीले भनेका छौँ हत्या पनि हुन सक्छ है, शरीरभरि निलडाम छ, रडले हानेको जस्तो दृश्य देखिएको छ। अनि अर्को कुरा के छ भने उहाँ जुन अवस्थामा अस्वाभाविक रूपमा झुन्डिनु भएको छ, उहाँको परिवारजनले पहिला हत्या हो भनेर उजुरी गरेको अवस्था थियो, त्यसरी भनेको अवस्था थियो। तपाईँले एउटा कुरा ख्याल गर्नुपर्छ, एउटा खुट्टा पलङमुनि एउटा जमिनमा टेकिएको छ, यो कसरी भयो? अनि अर्को कुरा के छ भने भिडियोमा उहाँले भिडियो पनि शङ्कास्पद छ। कसरी छ भने त्यो 12-13 मिनटको भिडियोमा सुरुमा तकिया राखेको अवस्था छैन, पछि 2-3 मिनटपछि सिरानी राखिएको छ। 8 मिनट 47 सेकेन्डमा किन भन्ने शब्द कता कताबाट मेनिपुलेट गरेर कसले बोलेको जस्तो सुनिन्छ। अनि त्यसपछि अनि त्यो स्क्रिप्ट पढे जस्तो, रिपोर्टिङ गरे जस्तो, काहीँ हेरेर पढे जस्तो देखिनु भएको छ। तपाईँले याद गर्नुभएको छ नि, तपाईँ पत्रकारिता गर्दा जस्तो गर्नुहुन्छ त्यस्तै म भन्दैछु।
भनेपछि अरूको दबाबमा चाहिँ आत्महत्या गर्न लाग्यो भन्ने।
अब मेरो टुङ्गी नै लाग्यो। त्यसपछि तपाईँले अर्को सिन, त्यो पटक पटक भिडियो जोडेको जस्तो, एसेम्ब्लिङ गरे जस्तो, तपाईँहरूको भाषामा के भनिन्छ टेक्निकली तपाईँहरूले इन्टरप्रिटेसन गर्नुहोला, त्यस्तो खालको छ। अनि अर्को के छ भने उहाँ जुन पोसाक लाएर, अनि सुरुमा उहाँले के भन्नुहुन्छ, अब सम्झना, म टाट पल्टिएँ, ब्याङ्कको किस्ता तिर्ने पैसा पनि भएन, म आर्थिक रूपमा बर्बाद भएँ, 18-19 हजार कमाउँछु, अनि त्यसपछि हेर अहिले म टाट पल्टी भन्नुभएको छ। अन्तिम अन्तिम अवस्थामा चाहिँ मैले करोडौँ कमाइदिएको छु, तिमीले त्यो उपभोग गर्नु कसैलाई नबाँड्नु है भन्ने सन्देश पनि दिनुभएको छ। अर्को कुरा के छ भने आत्महत्या गर्ने अगाडि जारी गरिएको सुसाइड नोट टाइपको त्यो भिडियो, त्यसपछि उहाँले सेन्डो भेस्ट लगाएको अवस्थामा उहाँ देखिनु भएको छ, तर आत्महत्या गर्दा त उहाँ बकैदा सर्ट लगाएको स्थितिमा हुनुहुन्छ। अनि अर्को कुरा याद गर्नुहोला, कति साथीले भन्नुभयो कि मर्ने बेलामा मान्छे यदि जीवनभर गोएबल्स जस्तो झुट बोल्थ्यो भने पनि मर्ने बेलामा सत्यवादी युधिष्ठिर जस्तै साँचो बोल्छ भन्नुभयो। हो, यो कुरा 90% म मान्न सक्छु। कुन अर्थमा भने यदि कसैले करकाप गरेर उहाँलाई बाध्य बनाएर त्यो बोल्न लगाएको छैन भने चाहिँ साँचो बोलेको हुनसक्छ। तपाईँलाई एउटा कुरा म भनौँ, यहाँ आशंका के छ भने जब इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, गरिबको पक्षमा, भ्रष्टाचारी विरुद्ध, माफिया विरुद्ध, तस्कर विरुद्ध, अपराधीहरू विरुद्ध उहाँ र रविजीले बुलन्द आवाज गर्नुभयो, अनि त्यसपछि यिनीहरूलाई भतभती पोल्यो। यहाँका तस्कर, माफिया, अपराधी, ग्याङस्टरहरूले भतभती उनीहरूलाई पोलिसकेपछि रविजीलाई पत्रकारिताको करियर सदाको निम्ति, हमेसाको निम्ति समाप्त पारिदिने, शालिग्रामजीलाई चाहिँ भौतिक रूपमा समाप्त पारिदिने, एउटै हाँडीमा लगेर भुट्ने, एउटै ढिकीमा लगेर कुट्ने, यो खालको षड्यन्त्र कन्सपिरेसी गर्ने मान्छेले घेरघार गरेर किडन्याप शैलीमा उहाँलाई उठाएर यातना दिएर, हेर भाइ ज्यान बक्सिस दिन्छौँ, यदि तैँले हामीले लेखेको कुरा पढिस् भने तँलाई हामी 7 खत माफ गरेर यहाँबाट छुट दिन्छौँ, होइन भने तँलाई सिद्ध्याइदिन्छौँ भनेको हुनाले मर्नुभन्दा त बौलाउनै निको हो भन्ने हिसाबले उहाँले पढेको हुनसक्छ। त्यसपछि अपराधीहरूले बेहोस बनाएर झुन्ड्याएर अनि होटल कङ्गारूको रुम नम्बर 202 मा झुन्ड्याएर अनि त्यसपछि चुक्कुल लगाएर भेन्टिलेसनबाट फरार भएका हुन सक्छन् र त्यसको अभियोग एक तीरले दुई शिकार मार्ने गरी, अर्थात् यसो भन्न सक्नुहुन्छ अथवा नरहे बाँस नबजे बाँसुरी जस्तो आत्महत्या पनि साबित गर्ने, हत्या होइन भन्ने पनि पुष्टि गर्ने सारा अभियोग र दोष रवि लामिछाने, युवराज कणेल र ती अस्मिता कार्की उर्फ रुकु कार्कीको थाप्लोमाथि थोपर्ने यो गम्भीर षड्यन्त्र हुन सक्छ है, हो नि भनेको छैन। यो कोणबाट अनुसन्धानको सुई तेर्साउने कि नतेर्साउने, यसमा इन्भेस्टिगेसन गर्ने कि नगर्ने, फाइल किन बन्द गर्ने, हामी यो भनिरहेका छौँ। अर्को कुरा छ, हेर्नुहोस्, रविजीले पनि भन्नुभएको छ, यहाँ जब आर्यघाटमा आउनुभयो उहाँले भन्नुभएको थियो म खुल्ला किताब जस्तो मान्छे हुँ, म माथि छानबिन गरियोस् भनेर उहाँले भिडियो जारी गर्नुभएको छ। यहाँ त उहाँलाई अपमान गरे। त्यस कारणले म भन्न चाहन्छु उहाँ पनि संविधानमाथि होइन, उहाँ देवाधिदेव महादेव पनि होइन, उहाँले महान काम गर्नुभएको छ देश र जनताको पक्षमा, कोही बात छैन, यसमा कन्जुस्याइ गर्नुपर्ने कुरा केही पनि छैन। र यदि उहाँ वास्तवमा कुनै पनि व्यक्ति दोषी प्रमाणित हुन्छ भने उसको दोष अनुसार सजाय पनि भोग्छ। निर्दोष हो भने म भन्न चाहन्छु रविजी काग कराउँदै गर्छ, पिँडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्थे हजार हात्ती लम्के बजार। अगाडि बढ्नुहोस्, हमेसा उत्साह लिएर अगाडि बढ्नुहोस्। तपाईँलाई फुलमाला लगाउनको निम्ति यी सबै हातहरू तयार छन्। र अर्को कुरा के भने मैले लास्टमा भने, अब हेर्नुहोस्, त्यो मर्ने अवस्थाको मान्छे सफा मोडमा हुन्छ अरे क्या। मैले एक ठाउँमा पढेको थिएँ यो कुरा, मैले धेरै यसलाई आख्यानीकरण गरिनँ।
अलिक सटिक गरिदिनुहोस्।
हेर्नुहोस् त्यहाँ के हुन्छ भने उसले विगतका पीडाहरू भुलेर कसैलाई गाली गलौज गर्दैन, सबैको भलो चाहन्छ, उसको आत्मा उसको मनमा हुन्छ, सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामय सर्वजन हिताय, सबैको कल्याण होस्, जगतको भलो होस्। तर त्यहाँ यसरी स्क्रिप्ट पढिएको जस्तो शैलीमा पढिएको छ, मानौ यस्तो छ कि त्यो कुनै नामी वकिलले लेखेको होस् जसको आधारमा यो आत्महत्या गर्न विवश तुल्याउने भनेको रवि लामिछानेजी, युवराजजी अनि त्यसपछि रुकु कार्कीजी, गाली गलौज पनि अनगिन्ती छ। पटक पटक यिनीहरूले मिलेर करोडौँ रुपियाँ कमाए, तस्करहरूसँग सेटिङ गरे, यिनीहरूका दुईटा अनुहार छन्, यिनीहरू पाखण्डी हुन्, रविजी भनेको ढोङ्गी हो, करोडौँ कमाउनु भयो भनेर त्यसरी पनि त्यहाँ भिडियोमा अनि भन्न लगाए जस्तो देखिएको छ। त्यस कारणले गर्दाखेरि यो भिडियो शङ्कास्पद छ, यसमाथि छानबिन गरियोस्, अनुसन्धान गरियोस्। र म भन्न चाहन्छु दोषी प्रमाणित कोही हुन्छ भने, अपराधी कोही छ, हत्यारा कोही छ, आत्महत्या गर्न उक्साउने कोही छ भने आकाश पत्ताल दुई पत्ताल खोजेर कराप झ्याप बनाएर कानुनको कठघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिनुपर्छ। निर्दोष छ भने नबिराउनु, नडराउनु, नखाएको विष लाग्दैन, त्यो ढङ्गले हामी बुझौँ। म यही भन्न चाहन्छु।
बोर्ण सर, विशेष गरेर कानुनी प्रक्रियाको हिसाबले पनि रवि लामिछाने जो वरिष्ठ पत्रकार, हाम्रो लोकप्रिय पत्रकार हुनुहुन्छ, उहाँलाई म्याद थपिएको छ थप अनुसन्धानको लागि 5 दिन। अब त्यस्तो त नहोस् होइन, हामी चाहँदैनौँ, तर पनि यो चाहिँ रवि लामिछाने लगायतको टिमले नै जुन चाहिँ आत्महत्या गर्न चाहिँ उहाँहरूले विशेष गरेर चाहिँ दबाब दिएको हो, यस्तो खुलासा भयो भने साँच्चीकै प्रमाण जुट्यो भने अब यो कानुनी हिसाबले चाहिँ के हुन्छ?
अब पहिलो कुरो त यो के भनेदेखि पुडासैनी के भनेको यो जुन काण्ड हो, यो काण्ड यो हत्या हो कि आत्महत्या हो भन्ने गरी महत्त्वपूर्ण एउटा के प्रश्न यो मुद्दामा थियो। तर प्रहरीले अहिले के गर्यो त भन्दाखेरि हत्याको विषयमा कुनै के भनेदेखि अनुसन्धान गर्ने तर्फै लागेन, त्यो ढोका अहिले बन्द गरिदियो। र प्रहरी अहिले के निष्कर्षमा पुगेको छ भने यो आत्महत्या हो र त्यो आत्महत्या गर्न बाध्य गराउनलाई चाहिँ रवि लामिछाने लगायतका व्यक्तिहरू भनेर के भनेदेखि लिएर आयो। तर यो घटनाबाट के देखिन्छ, म पनि यही क्षेत्रको एउटा के भने कानुन व्यवसायी हुँ, मैले के भने 35औँ वर्ष मैले यस्ता मुद्दाहरू पनि हेरेको छु। मेरो अनुभवले के भन्छ भनेदेखि यो जुन के भनेदेखि उसले पुडासैनीले आफैले आत्महत्या गरेको भनेको जुन छ त्यो के भने विश्वास गर्न सक्ने अवस्था छैन। एक नम्बर कसरी छैन भने कुनै पनि व्यक्ति जबसम्म के भनेदेखि क्लाइमेक्स डिप्रेसनमा हुँदैन तबसम्म के भनेदेखि मान्छेले आत्महत्या गर्दैन। क्लाइमेक्स डिप्रेसनमा भएको मान्छेले के भनेदेखि केही काम गर्नै सक्दैन। तर उनका माउन्टेन टिभीमा काम गर्ने उनका सहकर्मी, उनका आफन्तहरू, उनका नजिकका मान्छे परिवारजनहरूले पनि के भनेदेखि त्यस्तो कुनै सङ्केत नपाएको भनेको छ। उनले के भनेदेखि समाचार सङ्कलन गर्नको लागि चितवनमा ऊ के गएको स्थिति छ। र पहिलो कुरो त के देखाउँछ भने ऊ आत्महत्या गर्ने पूर्व अवस्था नभएको स्थिति देखाउँछ, एक नम्बर। दुई नम्बर के देखाउँछ त भन्दाखेरि जुन घटनाक्रम छ त्यो घटनाक्रममा जसरी के भनेदेखि त्यो आत्महत्या गरिएको छ भनेको जुन कोठामा भनेको छ त्यहाँ के भने एउटा खुट्टाले पलङले के भने पलङमा के भने खुट्टाले टेकिरहेको स्थिति जुन देखाउँछ त्यसले पनि के भनेदेखि यो के भनेदेखि यो आत्महत्या होइन, यो कर्तव्य हो कि भन्ने कुरा के अरे शङ्का गर्ने स्थिति के अरे सिर्जना गरेको। तेस्रो भनेको अहिले प्रहरीले प्रमाणित गर्न खोजेको एक मात्र आधार भनेको त्यो के अरे रहस्यमय तरिकाले सार्वजनिक गरेको के भनेदेखि भिडियो। तर त्यो भिडियोमा चाहिँ के छ, त्यो धेरै विवादास्पद र शङ्काजनक के भनेदेखि भिडियो रहेको छ। त्यो भिडियोमा रुँदै कराउँदै जसरी के भने आफ्ना अभिव्यक्ति के भने दिएका छन् त्यो चाहिँ के भनेदेखि उतार चढाव छन्। त्यसरी एउटा के भने मर्ने अन्तिम अवस्थामा पुगेको मान्छेले त्यो किसिमको अभिव्यक्ति गर्दैन। जब मान्छेले संसार छोडेर जान लागेको हुन्छ उसको मनस्थिति यो संसारलाई त्यागिसकेको त्यो प्रतिको मोह टुट्दै गएको हुन्छ, ऊ बडा शान्त रूपमा रहन्छ र उसले के गर्छ भनेदेखि भरिसके कसैले गल्ती गरेर जसको कारणले गर्दाखेरि उसलाई पीडा भएको छ, आत्महत्या गर्न पुगेको छ भने नि ऊ के भने क्षमाशील हुन्छ। ती मान्छेहरूले मलाई यो गरे पनि तिनीहरूलाई केही कारबाही नगर्नु, यसको लागि म आफै के भने जिम्मेवारी छु भन्ने किसिमको भन्छ। तर त्यो भिडियोमा के भनेको छ, रुँदै कराउँदै भनेदेखि जबरजस्ती रूपमा सधैँभरि के भने मलाई यो मार्ने स्थिति पुर्याउने चाहिँ रवि लामिछाने हो, अनि अर्को के भनेदेखि युवराज हो, अर्को अस्मिता हुन् भनेर पटक पटक के भने त्यो नाम लिएको छ।
युवराज परेल।
त्यसरी मर्ने अन्तिम अवस्थामा रहेको के भनेदेखि जुन सुसाइड गर्न अन्तिम अवस्था गरेको जुन मान्छेले हो त्यसले के भने त्यो देखाउने। त्यसबाट के देखिन्छ त भन्दाखेरि त्यो जुन भिडियो तै हो उनलाई के भनेदेखि दबाबमा यो कुरा बोल भनेर उनलाई के भने टर्चर दिएर जुन रुइरहेका छन् मान्छे, त्यसरी मर्ने बेलामा रुने अवस्था रहँदैन कि धेरै के भनेदेखि जो चाहिँ के भने मर्ने अन्तिम अवस्थामा पुगेको हुन्छ, पुग्ने बेलामा उसले के गर्छ भनेदेखि उसले सबै संसारको मोह के भने त्याग्ने कुराले शान्त के भने मनस्थितिमा के भने रहेको स्थिति हुन्छ। र त्यो भएको हुनाले के भने जुन भिडियोको आधारमा चाहिँ के भन्न के भनेदेखि आत्महत्या गरेको भनेर भन्न सक्ने अवस्था छैन। अब आयो कुरा के हुन्छ त यो मुद्दामा भन्ने तपाईँहरूको जहाँ जिज्ञासा छ, आम जनताको पनि के भने जिज्ञासा छ। यो चाहिँ के हुन्छ भने यो मुद्दा अब के अरे अदालतमा के भने प्रहरीले त चलाउने भयो, हत्याको सम्बन्धमा अनुसन्धान नगर्ने भयो। अब के भनेदेखि रवि लामिछाने लगायतका के भने तीनजनालाई जुन मुद्दा चलाउने करिब करिब निश्चित जसो छ। तर अदालतमा पुगेपछि यो मुद्दा के हुन्छ त भन्दाखेरि प्रहरीले अभियोग लगाउन खोजेको कुरा के हो भने कि यसरी आत्महत्या गर्नको लागि दुरुत्साहन गर्ने, बाध्य गर्ने त को हुन् त भन्दाखेरि रवि लामिछाने लगायतका तीनजना व्यक्ति हुन् भन्ने हुन्छ। तर त्यो ऐन अनुसार मुल्की अपराध संहिताको 185 अनुसार सजाय गर्नको लागि के हुनुपर्छ भने त्यो के भने आत्महत्या गर्नेले आत्महत्या गर्नुपर्ने निर्णायक र बाध्यात्मक कारण भूमिका निभाएको भन्ने कुरा कसैले के अरे त्यहाँ पुष्टि भयो भने मात्रै उनीहरूलाई सजायको के अरे भागी हुन्छ। तर के भने जुन आर्थिक कुरा देखाएको छ, महिलासँगको सम्बन्धको कुरा देखेको, त्यतिको आधारमा मात्रै मार्नेसम्मको कारणको भूमिका उनीहरूले निभाएको भनेर भोलि अदालतमा पुष्टि गर्न सकिँदैन। यसबाट के हुन्छ भने भरि गएर अदालतबाट रवि लामिछाने लगायतले पनि सफाई पाउने, तर केही दुःख पाउने, उनीहरूको इमेज के अरे बिग्रिने स्थिति हुन्छ। तर सबभन्दा यसमा त आपत्तिजनक कुरा के हो भने यसको के भने असली हत्यारा छिप्ने, उसको के भने कानुनको दायरामा नआउने, यो काण्ड चाहिँ दरबार हत्याकाण्ड जस्तो रहस्यमय हत्याकाण्ड बन्ने, यो काण्ड दासढुङ्गा हत्याकाण्ड जस्तो के भने रहस्यमय हत्याकाण्ड गर्ने बन्नेछ। यो चाहिँ के भनेदेखि वर्तमान नेपालको सन्दर्भमा धेरै चिन्ताजनक र कुरा हो।
हस्, यहाँहरूको समयको लागि विशेष धन्यवाद।
एकैछिन अजयजी, मैले दुईटा कुरा राख्नु।
ओके, सटिकमा।
हेर्नुहोस्, क्यारेबियन टापु राष्ट्र ट्रिनिडाड एन्ड टोबागोका एकजना सुप्रसिद्ध साहित्यकार जसले नोबेल पुरस्कार पाउनुभएको छ, एरिया अफ डार्कनेस जस्तो बेस्ट सेलर कृति लेख्नु भएको छ, बीएस नेपाल, जसले आफ्नो पुर्खा नेपालको पाल्पाबाट माइग्रेट भएको भनेर दावी गर्नुभएको थियो। उहाँले भनेको एउटा कुरा गम्भीर छ, आदि अनुसन्धान गर्नु जस्तो खतरनाक कुरो अनुसन्धान नगर्नु पनि होइन, आदि सत्य बोल्नु जस्तो खतरनाक कुरो झुट बोल्नु पनि होइन भन्नुभएको छ। यहाँ हेर्नुहोस्, आदि अनुसन्धान वा आदि अर्ध सत्य बोल्ने काम नहोस्, पूर्ण सत्य बोल्नुपर्छ। पूर्ण रूपमा दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा रहेका अनुसन्धान अधिकृतहरूले तथ्य र सत्यको आधारमा फ्याक्ट फाइन्डिङ विधि अनुसार यो आत्महत्या हो भने प्रमाणसहित आत्महत्या हो, स्वैच्छिक आत्महत्या हो कि होइन, स्वैच्छिक हो भने पनि त्यसलाई पुष्टि गर्नु पर्यो, करकापमा गरिएको हो भने पनि तथ्य र प्रमाणको आधारमा त्यो करकापमा गरिएको बाध्य तुलाएर भएको आत्महत्या हो भन्ने साबित गर्नु पर्यो र हत्या हो भने हत्यारा को हो त्यसको हुलिया पहिचान गर्नु पर्यो, त्यो कुरा बाहिर ल्याउनु पर्यो। म यही भन्न चाहन्छु र पूर्ण अनुसन्धान हुनु पर्यो।
हस्, thank you so much. हस् हस् हस्, यहाँहरूको महत्त्वपूर्ण विचारको लागि र समयको लागि विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ओके।